स्थानीय निर्वाचनमा कैलालीको घोडाघोडी नगरपालिकाको मेयरमा नेकपा नेता ममता प्रसाद चौधरी निर्वाचित हुनुभयो। उहाँले पद बहाली गरेपछिको 18 महिनामा नगरपालिकामा 8 जना प्रशासकीय प्रमुख फेरिएका छन्। हेरौँ यो नगरपालिकामा फेरिएका प्रशासकीय प्रमुखको फेहरिस्त। निजामती कर्मचारी ऐनमा तराईमा 2 वर्ष पूरा भएपछि मात्र कर्मचारीको सरुवा हुने व्यवस्था छ। तर घोडाघोडी नगरपालिकामा यो प्रावधान लागू भएको छैन। कति त एक महिनामै फेरिएका छन्। छिटो छिटो प्रमुख फेरिँदा नगरका धेरै काम प्रभावित भएका छन्।
जस्तो नगरपालिका भवन निर्माण गर्ने हामी तयारीमा गर्दैछौँ। अब यो समुदायहरूसँग छलफल गर्नुपर्ने। पहिलो हाकिमलाई भनेको थियौँ भने मान्दिनँ, अहिले तेस्रो हाकिम आइपुग्नु भएन। अब अझै त्यो जग्गा प्राप्तिको फाइल चाहिँ तयार भएको छैन। धेरै डिस्टर्बेन्स हुन्छ नि। जस्तो अब ठेक्का रिन्यू गर्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्न। जस्तो हामीले नयाँ नयाँ तालहरू ठेक्का गर्ने भनिरहेका छौँ। अब अघिल्लै दुईवटा हाकिम साहबहरूले नै त्यो तयारी गरिरहेको छु, तयारी गरिरहेको छु भन्दै हुन्थ्यो। अहिलेसम्म यो तेस्रोमा आइपुग्दा पनि त्यो काम भइरहेको छैन। पोजिटिभ पनि हुनु पर्यो र यो धेरै छिटो सर्ने हुनाले त धेरै कुरा प्रोग्राम नै ठप्प भएको स्थिति हो।
यो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेरका अदृश्य कारण जे भए पनि देखिने कारण चाहिँ मेयर चौधरी नै भएको धेरैको बुझाइ छ। बोक्सी काण्डका आरोपीलाई छुटाएपछि विवादमा परेका चौधरीमाथि गोली प्रहार समेत भयो। उहाँमाथि आफ्नै दाइलाई पर्यटन समितिको उपाध्यक्ष नियुक्त गरेको, नगरका अधिकांश ठेक्का भतिजालाई दिएको जस्ता आरोप पनि लागेको छ। यस्तै विवादास्पद प्रकरणले कर्मचारी बस्न नचाहेको नगरकै जनप्रतिनिधि बताउँछन्।
अब धेरै कुराहरू यसमा के छ भनेपछि सबभन्दा पहिला त हाम्रो नगरपालिकाको धेरै कुराहरू चाहिँ नराम्रो बाहिर समाचार गयो, त्यसले गर्दाखेरि पनि मान्छे त्रसित हुने एउटा समन्वय नहुनु नै लिडरसिपको अभाव हो। नेतृत्व आफूमाथि भर पर्ने कुराहरू हो। अब कसरी लैजाने भन्ने सन्दर्भमा साथीभाइहरूलाई पनि अब यत्रो 20 वर्षसम्म कर्मचारीले चलाएको देशमा एकाएक हामी आउँदा कठिनाइ छ।
निजामती सेवा ऐनको दफा 4 मा कुनै कर्मचारीलाई कार्यरत कार्यालयमा राख्न उपयुक्त नभएमा सरुवा गर्न सकिने व्यवस्था छ। यही छिद्रमा टेकेर यसरी हेरफेर हुने गरेको छ। घोडाघोडीमा यसो हुनुको मुख्य कारण मेयर नै भएको आरोप लागेको छ। तर मेयर चौधरीको धारणा भने यस्तो छ।
अब एक त हाम्रो कर्मचारी साथीहरूमा पनि, हाम्रो यो राष्ट्र सेवक कर्मचारी साथीहरूमा पनि थोरै सजिलो खोज्ने, अलिकति दुःख गर्न नचाहने, विकास निर्माणमा अलिक दत्तचित्त नहुने, खालि जागिर मात्रै खानुपर्छ भन्ने खालको मानसिकता पनि अलिअलि देखियो होइन। र अन्य कुरामा चाहिँ अब सरकारले नै समायोजन गर्ने गर्ने भनेर अब एक ढङ्गले समायोजन नगरिसकेको स्थिति भएको हुनाले त्यस्तो आएको हो। र अब त्यो कर्मचारीका सम्बन्धमा सरुवा गर्नेदेखि लिएर हाम्रो कुनै त्यसमा हस्तक्षेप हुँदैन होइन। सङ्घीय सरकारले नै अब सङ्घीय मन्त्रालयले नै कर्मचारी पठाउने, ल्याइदिने, सारिदिने चाहिँ गर्छ। हामी कहाँ त 1 महिना 10 दिन मात्रै बसिनु भएको पनि छ स्थिति होइन। त्यसो भएर उहाँहरूको एक खालको आफ्नो कारणले पनि हो, हाम्रो मात्रै कारणले होइन।
नेपालगञ्ज र धनगढीबाट दूरीका हिसाबले बीच भागमा पर्ने घोडाघोडी नगरपालिकाको कार्यालय पूर्व पश्चिम राजमार्गमै छ। यहाँको तालले पर्यटकलाई आकर्षित गरिरहेको छ। तर जनप्रतिनिधि र कर्मचारी बीच समन्वय नहुँदा विकासतर्फ अघि बढ्न सकेको छैन। 18 महिनामा 8 जना प्रशासकीय प्रमुख फेरेको यो नगरमा कर्मचारी नटिक्नुको कारणबारे गम्भीर समीक्षा आवश्यक देखिएको छ। हिमालय टेलिभिजनका लागि कृष्ण अधिकारीको रिपोर्ट।